सर्वोच्च शिखर सगरमाथा पुग्ने सर्वाधिक बढी उमेरका व्यक्ति मिनबहादुर शेरचन हुन्। नेपाली नागरिक शेरचन सन् 2008मा 76 वर्षको उमेरमा सगरमाथाको चुचुरो पुगेका थिए। उनको मृत्यु सन् 2017 6 मेमा 85 वर्षको उमेरमा भएको थियो। यही रोचक जानकारीको साथ स्वागत छ दर्शक तथा श्रोतावृन्दहरू तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज भने हरितालिका तिजको कथा लिएर आएको छु। सर्वप्रथम हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण तीज मान्नुहुने नेपाली महिला दिदीबहिनीहरूलाई हार्दिक शुभकामनाका साथ लागौं कथा हरितालिका तिजको कथा। यसको संकलन निशा खनाल अर्यालज्यूले गर्नुभएको हो। कैलाश पर्वतको सुन्दर शिखरमा पिपलको बोटमुनि दम्पतिलाई दुई मिठा मिठा कुरा गर्दै काखमा पल्टिरहेको माता पार्वतीले श्री महादेवजीलाई सोध्नुभयो, हे महेश्वर, मलाई गोप्य भन्दा गोप्य कुरा भन्नुहोस् जुन हजुरलाई मात्र थाहा छ र सबैको लागि सबै धर्मको सरल तथा महान फल दिन सक्षम छ। हे नाथ, यदि हजुर साँच्चै मदेखि भित्री हृदयबाटै खुसी हुनुहुन्छ भने मलाई जो जान्नको अति नै मन भएकोले मेरो नै सामुन्ने बताउनुहोस् कि म हजुरको नै मुखाग्र बिन्दुबाट सुन्न चाहन्छु। मैले हजुरलाई पतिको रूपमा कसरी प्राप्त गरेँ? हे जगन्नाथ, हजुर नै आदि, मध्य र अन्त्य हुनुहुन्छ। हजुरको मायाको कुनै सीमा छैन। त्यस्तो कुन व्रत, तप या दानको पुण्य फलले हजुर मेरो वरको रूपमा प्राप्त हुन सक्नुभयो? यस्ता पार्वतीको कुरा सुनेर प्रफुल्ल मुद्रामा रहनु भएको श्री महादेवले मुसुक्क हाँस्दै भन्नुभयो, ल म तिमीलाई यो कुरा विस्तार गरेर बताउँछु, तर तिमीले सबै ध्यान दिएर सुन। पार्वती माताले हस् भने। श्री महादेवले भन्न लाग्नुभयो, हे देवी, लौ सुन, मैले तिम्रो सम्मुख यो व्रत भन्छु जुन परम गोप्य छ। जसरी तारागणहरूमा चन्द्रमाको महत्व छ, ग्रहहरूमा सूर्यको महत्व छ, वर्णमा ब्राह्मणको, देवतामा गंगाको, पुराणहरूमा महाभारतको, वेदमा सामवेदको र इन्द्रियहरूमा मन श्रेष्ठ छ। यसको वर्णन अति नै महत्वपूर्ण छ, जसको प्रभावले तिमीलाई मेरो आधा आसन प्राप्त भएको छ। हे प्रिय, म उसैको वर्णन गरेर तिमीलाई सुनाउँछु। भाद्र महिनाको शुक्ल पक्षको हस्त नक्षत्र संयुक्त तृतीया तीजको दिन जसले यो व्रतको अनुष्ठान गर्छ त्यसको सबै पाप नाश भएर जान्छ, जुन तिमीले पहिले हिमालय पर्वतमा यो कठिन महान व्रत गरेकी थियौ। माता पार्वतीले भन्नुभयो, हे प्रभु, यो व्रत मैले कसको लागि गरेको थिएँ त? यो कुरा मलाई कृपा गरेर बताउनुहोस्। भगवान शंकरले भन्नुभयो, आर्य पर्वतमा हिमालय नाम गरेको एक पहाड छ, जहाँ हरेक प्रकारका भूमि, अनेक प्रकारका बोट बिरुवा र फूलहरूले सुशोभित छ र सधैँ हिउँले ढाकिएको तथा गंगाको कलकल ध्वनिले गुन्जयमान छ। हे पार्वती, तिमीले बाल्यकालदेखि नै त्यही ठाउँमा कठिन तप ध्यान गरेकी थियौ र 12 वर्षसम्म तिमीले केही महिना पानीमा रहेर त केही महिना अग्निमा रहेर तप गर्यौ। श्रावणको महिनामा बाहिर खुला ठाउँमा अन्न त्याग गरिरह्यौ। तिम्रो त्यो कष्ट देखेर तिम्रो पितालाई बडो चिन्तित हुन गए। चिन्ता आतुर भएर सोच्नमा व्याकुल तिमीलाई कोसँग विवाह गरिदिने भनेर मनमा अति नै सोच डुबेका बेला दैव संयोगबाट ब्रह्मापुत्र देवर्षि नारदजी त्यहाँ पुगे। देवर्षिले तिमीलाई पनि देखे। तिम्रो पिताले नारदलाई अर्धपद्मासन गराउँदै सम्मान सहित स्वागत गरेर भन्न लागे, हे मुनिवर, हजुरको अकस्मात आगमनको कष्ट कसरी भयो र के आज्ञा होला? यसरी चिन्तामा डुबेका पिताको कुरा सुनेर नारदजीले भने, हे गिरिराज, मलाई विष्णु भगवानले यहाँ पठाउनु भएको हो। लौ सुन्नुहोस् मेरो कुरा। तपाईँकी छोरीको लागि अति नै उत्तम वरको कुरा लिएर आएको हुँ कि ब्रह्मा, इन्द्र, शिव आदि देवतामा वैकुण्ठनाथ विष्णु समान अरू कोही छैनन्। यसकारण मलाई लाग्छ कि तपाईँकी छोरीको हात वैकुण्ठनाथ विष्णुलाई दिनुहोस्। यस्तो कुरा सुनेर पिताले भने, यदि मेरो छोरीलाई भगवान वासुदेव स्वयंले ग्रहण गर्न चाहनुहुन्छ भने सन्देशले यहाँको आगमन मेरो कुटीमा भएकामा म अति नै गौरव महसुस गर्दछु। म अवश्य मेरी छोरी वैकुण्ठनाथ विष्णुको हातमा दिनेछु। हिमालयको यो आश्वासन पाउने बित्तिकै नारद नारायण नारायण भन्दै त्यहाँबाट अन्तर्ध्यान भए। यस्तो प्रकारको कुरा सुनेर बडो चिन्तित तिमी आफ्ना सहेलीको घरमा गयौ र भुइँमा गिरी दुखी हुँदै विलाप गर्दै रह्यौ। त्यो किसिमको तिम्रो विलाप र पीडा आँखाको आँसु देखेर तिम्रा सखीले सोधे, हे पार्वती, तिमी कुन कारणले यस्तो दुखी छौ?
अनि तिमीले सखीलाई नारद र आफ्ना पितासँग वार्तालाप भएको सबै बतायौ र भन्यौ कि म महादेवलाई भन्दा अरू कुनै व्यक्तिलाई आफ्नो जीवनमा ग्रहण गर्न चाहन्न। यदि मैले श्री महादेवलाई आफ्नो पतिको रूपमा पाउन सकिन भने म मेरो शरीरको त्याग गर्नेछु। यस्तो तिम्रो हट र कुरा सुनेर सखीले डराई तिमीलाई लिएर लुकाउन वनमा कसैले नदेख्ने ठाउँमा लुकाई फर्के। अनि तिम्रा पिताले घरमा तिमीलाई नदेखी कसैले हरण गरी लगे। अब म के गरौँ, आफ्नो वचन पनि मिथ्या हुने भयो। वैकुण्ठनाथ विष्णुका सामुन्ने गएर के बोल्नु भनी भुइँमा मूर्छा भई लडे। फेरि होस आएर सब सहयोगीका साथ तिमीलाई खोज्न वन, खोला, गुफा चारैतिर लागे, तर पाउन सकेनन्। त्यो बेला तिमी नदीको किनारको गुफामा बसेर अन्न पानी केही पनि नखाई बालुवाको लिङ्ग बनाएर ध्यानमा लीन हुँदै मेरो आराधना गरिरहेका थियौ। त्यो दिन भाद्र मासको हस्त नक्षत्र तृतीयाको दिन थियो। विधि विधानले पूजा गरी रात्रिको समयमा गीत गाई जागरण गरेकी थियौ। तिम्रो यस्तो कठिन महाव्रतको प्रभावले मेरो बसेको आसन डगमगाउन थाल्यो र म तिमीले पूजा आराधना गरेर बसेको ठाउँमा गए। त्यो बेला तिम्रो साथीहरू पनि तिमीसँगै साथ थिए। पूजा आराधना गरी नाचगान गर्दै मेरै भजन कीर्तन गरिरहेका थियौ। मैले त्यहाँ एउटा जोगीको रूपमा मलाई पति बनाऊ भनेर भन्दा तिमीले क्रोधले मलाई श्राप दिन लाग्दा मैले डराई आफ्नो स्वरूपको दर्शन दिएर खुसीले वर माग भन्दा तिमीले मलाई आफ्नो वरको रूपमा ग्रहण गर्न पाऊ भनी मागेकी थियौ र मैले खुसीले तिमीलाई आफ्नो पत्नी स्वीकार गर्न भनी कैलाश पर्वत गएको थिएँ। त्यो बालुवाको प्रतिमालाई तिमीले नदीमा विसर्जित गरी मलाई साथ लिएर आफ्नो घरमा जाँदै गर्दा त्यसै बखत तिम्रा बाबा हिमालय पर्वत पनि घुम्दै खोज्दै तिमी भएको ठाउँ आइपुगे। त्यो बेला तिम्रो आफ्नो व्रत र पूजा सम्पन्न गरी आफ्नो बाबालाई भन्यौ कि मैले मेरो शरीर, मेरो जीवन निरञ्जन निराकार श्री शङ्करजीमा समर्पण गरेकी थिएँ, तर हजुरले मलाई वैकुण्ठनाथ विष्णुलाई विवाह गरिदिने निर्णय गर्नुभयो, जुन कुरा मलाई स्वीकार थिएन र घरबाट भागी यस ठाउँमा आइबसे। यस्तो कुरा सुनेर तिम्रो बाबाले अबदेखि म तिम्रो इच्छा विपरीत जाने छैन भनेर प्रण गरे। त्यसपछि तिम्रो बाबाले मेरो हातमा तिमीलाई कन्यादान दिँदै तिमीलाई सुम्पिनुभयो र मैले तिमीलाई आफ्नो साथमा लिएर कैलाशकूट पर्वतमा गएँ। तिम्रो त्यो त्याग र कठिन व्रतको प्रभावले तिमी मेरो अर्धासन अर्थात् अर्धाङ्गिनी भयो। आज मैले तिम्रो सामु यो व्रतको रहस्य भने, जो मैले अरू कसैको सामु भनेको थिएन। हे देवी, हे पार्वती, यसरी तिमीलाई भगाएर लगेको हुँदा यो व्रतको नाम हरितालिका भनेर प्रख्यात भयो। पार्वतीले फेरि अनुरोध गरिन्, हे प्रभु, यो व्रतको विधि र फल बताउनुहोस् भनी श्री शंकरलाई अनुरोध गरिन्। शंकरले भन्नुभयो, स्त्री जातिको लागि अति उत्तम व्रतको विधि म भन्छु, सुन। सौभाग्यको इच्छा राख्ने स्त्रीहरूले व्रत विधि पूर्वक गरून्। केराको खम्बाबाट मण्डल बनाउने, विभिन्न रंगका फूल, समी, बेलपत्र आदिले वरिपरि गरी शोभायमान बनाउने, विभिन्न रंगका उत्तम रेशमको कपडा चाँदनीको माथि टाङ्ने, चन्दन आदि सुगन्धित द्रव्यले लेपन गरी स्त्रीहरू एकत्र रहुन्। शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउन विधिपूर्वक मंगल चरण गरी श्री गौरी शंकरको बालुवाको प्रतिमा स्थापना गरून्। फेरि भगवान शिव पार्वतीलाई गन्ध, धूप, पुष्पले विधिपूर्वक पूजा गरून्, आराधना गरून्। अनेक नैवेद्यलाई लिएर रात्रि जागराम बसुन्। नरिवल, सुपारी, जवारी, कागती, अनार, सुन्तला आदि ऋतु अनुसारको फलफूल एकत्रित गरी धूप दीपबाट पूजा गरी भनुन्, हे कल्याण स्वरूप शिव, हे मंगल रूप महेश्वरी, हे शिव, सबै कामना पूरा गरिदिने कल्याण रूपकी देवी तिम्रो नमस्कार छ। कल्याण स्वरूप माता पार्वती, हामी तिम्रो अगाडि हात जोड्दै नतमस्तक छौं। भगवान गौरी शंकरलाई कोटि नमस्कार छ। हे ब्राह्मण रूपी जगतको पालना गर्ने माता, हामी यहाँलाई नमस्कार गर्छौं। हे सिंहवाहिनी, हामी सांसारिक भयबाट व्याकुल छौं, हाम्रो रक्षा गर। हे महेश्वरी, हामी यो अभिलाषा राखेर यहाँको पूजा गरेका छौं। हे पार्वती माता, हामी उप प्रसन्न हुनुहोस् र हामीलाई सौभाग्य प्रदान गर्नुहोस्। यस प्रकारको पूजाबाट उमासहित शंकरको पूजन होस्। विधिपूर्वक कथा सुनि गाई, वस्त्र, आभूषण आदि ब्राह्मणलाई दान गरून्। यस प्रकारबाट व्रत गर्नेहरूको सब पाप नष्ट हुन्छ। हे पार्वती, जसले यसरी नित्य ध्यान र तप गर्दछ उसका सबै दुःख र कष्ट हटेर जानेछन् भन्दै निरञ्जन निराकार श्री शंकर भगवानले माता पार्वतीलाई बताउनुभयो। यसरी नित्य मन चित्तबाट हामीले पनि आफ्नो विचार र शक्तिलाई कायम राख्न उही गौरी शंकरको आराधना गर्नुपर्छ भनी कथाकार निशा खनाल अर्यालज्यूले लेख्नु भएको छ।
दर्शक तथा श्रोतावृन्दहरू, तपाईले निकै नै लामो कथाको माग गर्नुभएकोले म अर्को पनि कथा यसै सन्दर्भमा भन्नेछु। कथाको शीर्षक दिदी र बहिनी। पूर्वी नेपालको उच्च पहाडी क्षेत्रमा गरिब र दयनीय अवस्थामा एउटा परिवार बस्थ्यो। आफ्ना परिवारका सदस्यलाई जोगाउन आमाले खानेकुरा खोज्थिन्। एक दिन जंगलमा सिस्नो, गिट्ठा र भ्याकुर खोजिरहँदा आमाले आफ्नी ठुली दिदीलाई भेटिन्। दिदी चाहिँ भाग्यमानी थिइन्, धनी थिइन्। धनी भए पनि आफ्ना कपालका जुम्रा सिनित्त पार्न सकेकी थिएनन्। टाउको बेसरी कनाउँदै उनले बहिनीलाई भनिन्, कान्छी, मेरा टाउकामा भएका जुम्रा मारिदेऊ न, तिम्रा छोराछोरीलाई आजको दिनलाई मजाले पुग्ने खानेकुरा दिन्छु म, दिदीले भनिन्। परिवारका लागि खान्की खोज्नै व्यस्त भएकी उनीसँग जुम्रा मारिबस्ने समय थिएन। त्यति राम्रो बाचा उनले कसरी अस्वीकार गरून्? धनी दिदीले दिने खानेकुरा पक्कै मिठो हुनेवाला थियो। त्यसपछि उनी दिदीको घरतिर गइन्। बहिनीले दिदीको कपालबाट जुम्रा खोजेर मार्न थालिन्। एउटा पछि अर्को जुम्रा आफ्नो दुई हातको नङले थिचेर मार्दै गइन्। त्यो साह्रै मिहिन र कठिन काम थियो, तैपनि उनी त्यसमा निपुण थिइन्। रात पर्यो, अँधेरोले उनलाई काम गर्न अप्ठ्यारो भयो। टाउकाका जुम्रा मारेर लगभग सकिएका थिए। दिदीले अब जुम्राले टोके झैँ अनुभव गरे पनि त्यो उनको मनको सोचाइ मात्र हुने थियो। आफ्नो काम गरिसकेपछि बहिनीले त्यसको पारिश्रमिक मागिन्, तर बच्चाले भुइँमा खुट्टा बजारेर रिसाए झैँ गर्दै दिदीले भनिन्, मेरो टाउकोमा अझै गोडा दुई एक जुम्रा हिँडेको अनुभव गरिरहेको छु, गरेको बाचा पूरा भएन। त्यसपछि उनी आफ्नो घरभित्र पसेर ड्याम्म ढोका लगाइन्। बहिनी चाहिँ बाहिरै रहिन्। त्यति काम गरे पनि उनलाई अन्नको एउटा दाना पनि दिएनन्। जुन नलागेको रातमा उनी रित्तो हात घर फर्किन्। भोकाएका छोराछोरीहरूले दैलो रुगेर बसे होलान् भन्ने सोचिन् अनि घुँडामा अनुहार राखेर बीच बाटैमा डाँको छोडेर रुन थालिन्। आफूलाई पृथ्वीले सिँगै निले जस्तो हुन्थ्यो, ताकि आफ्ना बालबच्चाको आँखामा असन्तुष्टि देख्न कहिल्यै नपरोस् भन्ने भाव उनमा उत्पन्न भयो। काँधमा कसैले थपथपाएपछि गम्भीर सोचाइबाट उनी बिउजिन्। पछि फर्केर हेर्दा उनले एउटा बुढो मानिसलाई देखिन्, जसका आँखामा दयाभाव थियो। उसको ढाँट यति कुप्रो थियो कि उसलाई केही सोझो बनाउन हिँड्दाखेरि लौरो नै प्रयोग गर्नुपर्ने हुन्थ्यो। उनी रोइरहेको कारणबारे बुढा मान्छेले सोधे अनि बहिनीले चाहिँ आफ्नो दिदीसँग भएको सम्पूर्ण कुरा भनिन्। दिनभरि दिदीको जुम्रा मारेर बसेकोले आफ्ना बालबच्चा भोको पेट सुत्न पर्ने कुरा पनि बताइन्। बुढा मानिस मुस्कुराइरहे। काँपेको स्वरमा भने, अब नरौ, खुसी भएर घर जाऊ। तिमीसँग जे जति छ त्यो सबै पकाएर बालबच्चालाई खुवाऊ। त्यसपछि भाँडाकुँडा माझ, कहीँ कतै एउटा सानो फोहोरको कण पनि बाँकी नराख। गाईको गोबरले घर लिपपोत गर। घरको ढोकाको दुईतिर कपासको बाती बालेर ढोका खुल्लै छाड। त्यसपछि सबैजना घर छोडेर कतै जाओ। भोलिपल्ट बिहान मात्रै फर्केर घरमा आऊ। बुढा मान्छेले किन यस्तो अनौठो सुझाव दिए उनले बुझेनन्, तर बुढाको आवाजले उनलाई हलुङ्गो बनायो। राम्रो कुरा होलान् भन्ने ठानिन्। त्यसपछि घर गइन्, बुढाले भने अनुरूप गरिन्। घाम झुल्किने बित्तिकै उनीहरूको परिवार घर फर्कँदा त ठिक ठाउँमा उनीहरू आए कि आएनन् भनेर अचम्ममा परे। कुनै बेलाको भताभुङ्ग घर अहिले चामल, मकै, गहुँ लगायतका थुप्रै खानेकुराहरूले भरिएका थिए। सुन, चाँदी, हिरामोती चम्किएको दृश्य झ्यालबाट देखिएका थिए, तर पाथी चाहिँ कहीँ कतै देखिएन। उनीसँग अब यति धेरै कुरा थिए, तर नाप्ने भाँडो चाहिँ थिएन। पाथी लिन बहिनीको आफ्नी छोरीलाई दिदी कहाँ पठाइन्। कुनै करकर बिना दिदीले पाथी दिइन्। पाथीमा त बहिनीले चामल, मकै र गहुँ भेटिन्। नजिकैबाट हेरिन्, त्यसमा हिराका कण पनि टाँसिएका थिए। निफन्न र केलाउनमा उनी सिपालु थिइन्। त्यसलाई पनि निफनिन्, केलाइन्। बहिनी त्यति धनी कसरी भइन् भन्ने कुराले दिदीलाई खुल्दुली भयो। सम्पत्ति पाइने आशले उनले त्यस रात बहिनीले भोगे जस्तै आफूले पनि गरिरहिन्, तर कोही आएन, केही पनि भएन। उनी बहिनीको चमचमाउँदो घरमै पुगिन्। खुसीले विभोर भएकी बहिनीले दिदीलाई सबै थोक भनिन्। यी सबै उपलब्धिका लागि मैले तपाईँलाई धन्यवाद दिनुपर्छ दिदी। तपाईँले मलाई त्यो रात बाहिर नछोडेको भए म घर फर्कँदा जङ्गलमा त्यति विधि रुने थिएन, अनि मैले त्यो बुढो मान्छेलाई पनि भेट्ने थिइनँ। म अझै पनि गरिबको गरिबै हुन्थे। हँ, बुढो मान्छे अरे? दिदी अक्क न बक्क परिन्। कति धेरै दिएको उसले तिमीलाई? यो कुरा उनलाई चित्तबुद्ध लागेन। उनका टेबलमा मिठा मिठा खानेकुरा सधैँ हुन्थे, बहिनीकोमा हुन्थेनन्। बहिनीसँग के त्यस्तो थियो र उनले त्यतिका धन सम्पत्ति पाइन्? अन्न त ठिकै छ, तर त्यस्ता हिरा जवाहरात अनि गहना?
बहिनीको दिमागमा रिस र ईर्ष्याको मात्रा ह्वात्तै बढ्यो। उनलाई आफ्नी बहिनीको अगाडि दारा किटेर बेसरी चिच्याउन मन लाग्यो, तर केही गरी त्यो रिस पोखिनन्। उनी चुपचाप आफ्नो घरतिर लागिन्। प्रश्नहरू उनको दिमागमा खेलिरहे। बहिनीलाई धनी बनाएको त्यो बुढो मान्छे कहाँ छ? के कुराले ऊ आकर्षित भयो? त्यो बुढालाई भेट्दा बहिनीले के गरिरहेकी थिइन्? रुँदै, चिच्याउँदै, कराउँदै थिइन्। अब उनले बहिनीलाई यो खेलमा हराउने विचार गरिन्। बहिनी जंगलमा एक्लै रुँदाभन्दा चर्को नाटक गर्ने र टन्न धन सम्पत्ति दिन बुढो मानिसलाई आकर्षित गर्ने उनले सोचिन्। जुनको मधुरो प्रकाशमा हिँडिरहँदा उनलाई कुनै पनि जनावरले छुने साहस गरेन। उनी त्यहाँ यसरी रोइन् कि लाटोकोसेराहरूले पनि उनलाई साथ दिए। त्यसपछि बुढा मानिस आए। लट्ठीले उनलाई घोचे र के भएको हो भनेर विनम्रतापूर्वक सोधे। आफ्ना भोकाएका बालबच्चाबारे सुन्निएका आँखासहित उनले सबै वृत्तान्त बताइन्। पहिले चाहिँ बुढा मान्छे मुस्कुराए। बुढाले ती महिलालाई पनि उस्तै सुझाव दिए जुन सुझाव उनकी बहिनीले अघिल्लो रात पाएकी थिइन्। त्यसपछि उनी हतार हतार गरेर घर गइन्, हिरा र जवाहरातको लोभ गर्दै। त्यस रात उनले सबै काम गरिन्, पकाउने, भाँडा माझ्ने र घरभरि गाईको गोबरले लिप्ने, ताकि उनले 2 गुणा बढी धन पाउन सकुन्। त्यसपछि आफ्नो परिवारसहित उनले भोलि बिहानसम्मका लागि घर छोडिन्। बिहान भालेको पहिलो डाकसँगै अगाडिको ढोका हुँदै उनी घर छिरिन्। घरका पुराना पाहुनालाई स्वागत गरे झैँ उनले आफ्नो भाग्यलाई स्वागत गर्दै अँगालो हाल्न हात फैलाइन्। तर उनलाई भित्तामा टाँसिएको त्यही बाक्लो न बाक्लो गोबरले मात्र स्वागत गर्यो। उनी यति बेसरी चिच्याइन् कि सारा गाउँ नै बिउजियो। उनलाई के भयो भनेर सारा गाउँलेहरू जम्मा भए। तिनले गाउँलेसँग रोइरहेकी महिलालाई बुढा मानिसले धन सम्पत्ति दिएको र उनलाई चाहिँ छक्क्याएको बताइन्। अझ ती बुढालाई खोजेर ऊसँग बदला लिन पनि सबैलाई आग्रह गरिन्। यतिन्जेलसम्ममा उनले आफ्नो टाउकोमा फेरि जुम्रा हिट्न थालेको अनुभव गरिन् अनि टाउको बेसरी कनाउन थालिन्। घर पुरै गनाएको र त्यहाँ देखिएको दृश्य भद्रगोल भएकाले गाउँलेहरूले ती महिला बहुलाइन् भन्ने ठानेर आफ्नो बाटो लागे। तपाईलाई आजको यी दुईवटा कथा कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। फेरि पनि हरितालिका तिजको शुभकामनाका साथ लागौं हिज सोधेको गाउँ खाने कथातर्फ। हिज मैले सोधेको गाउँ खाने कथा रहेको थियो, वरिपरि बसेर आँखा जुदाउने, 12 भाइ मिलेर 3 भाइ कुदाउने के हो? र यस प्रश्नको सही उत्तर रहेको छ घडी। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। सौगात परियारज्यू कमेन्ट गर्नुहुन्छ, वाउ राम्रो कथा, you are back, I'm glad भन्नुभएको छ। धेरै धेरै धन्यवाद। चित्र ज्यामज्यू लेख्नुहुन्छ, thanks Jamin sir, congratulations congratulations, तपाईलाई धन्यवाद। भर्गो क्याप्टेन छोरोज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, म पनि तपाईको कथाको नियमित श्रोता हुँ। हजुरको वाचन शैली साह्रै नै मधुर र मिठो छ। तपाईको प्रयासलाई धन्यवाद। कथाहरू चाहिँ अलि लामो भए राम्रो हुन्थ्यो, at least 20 minutes or more। त्यति भयो भने ड्राइभ गर्दै कथा सुन्दा आनन्द आउँथ्यो। म अस्ट्रेलियाबाट सुन्दैछु। आजको उत्तर चाहिँ भित्ते घडी वा सुई भएको नारी घडी हो जस्तो लाग्यो, धन्यवाद भन्नुभएको छ। तपाईको एन्सर सही रहेको छ। डीपी धमलाज्यू लेख्नुहुन्छ, राम्रो लाग्यो सर, गुड। तपाईलाई पनि धेरै धेरै धन्यवाद। दीप तिमल्सिनाज्यू लेख्नुहुन्छ, नाइस स्टोरी, तपाईलाई पनि धन्यवाद। अनिता राईज्यू लेख्नुहुन्छ, जमिन सर नमस्कार, आजको गाउँ खाने कथाको उत्तर घडी हो है भन्नुहुन्छ, सही उत्तर। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, अति सुन्दर कथा सर अनि ह्याप्पी तीज भन्नुहुन्छ, तपाईलाई पनि तीजको शुभकामना। तामाङ मिलनज्यू लेख्नुहुन्छ, सधैँ यस्तै कथाहरू लिएर आउनुहोला, म हाल साउदी अरेबियाबाट तपाईको कथा सुन्दैछु भन्नुभएको छ, तपाईलाई धेरै धेरै धन्यवाद। युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथा अत्यन्तै रोचक, रमाइलो, रसिलो कसिलो, ज्ञानमय र आनन्ददायक लाग्यो अनि उत्तर चाहिँ घडी जस्तो लाग्छ मलाई त भन्नुहुन्छ, सही उत्तर रहेको छ। बन्जाडे नारायणज्यू लेख्नुहुन्छ, राम्रो जानकारी दिनुभयो, तपाईलाई पनि धन्यवाद। संगीता राईज्यू लेख्नुहुन्छ, आजको कथा राम्रो लाग्यो सर, गाउँ खाने कथाको उत्तर चाहिँ घडी हो कि जस्तो लाग्छ भन्नुहुन्छ, सही उत्तर। पुलामी तोपेन्द्रज्यू लेख्नुहुन्छ, आदरणीय जमिन सर नमस्कार, धेरै दिनपछि कथा सुन्न पाउँदा खुसी लाग्यो, कता हराउनु भएको हो, 2-4 दिन त सुनसान नै बनाउनु भयो नि सर, जे हो हराउनु भएको रहेनछ, खुसी लाग्यो, धन्यवाद। आजको कथा पनि मर्मस्पर्शी छ सर, आजको गाउँ खाने कथाको उत्तर चाहिँ घडी हो सर, घडी अनि घडीको सुई भन्नुभएको छ।
पुलामी तोपेन्द्रज्यू, म केही समय व्यक्तिगत कामले गर्दाखेरि व्यस्त रहेको थिएँ, अब भने नियमित रूपमा आउनेछु। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार ज्वजलपा, मतिना लुमन्ती आवाजको अनि प्रतिभाको धनी आदरणीय जमिन शर्मा, धेरै पछि सरको कथा सुन्न पायौं, अति नै अति नै खुसी लागेको छ, हस् भन्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। विपना विशीज्यू लेख्नुहुन्छ, आहा कति राम्रो कथा, धेरै धेरै धन्यवाद। निमेश पोखरेलज्यू लेख्नुहुन्छ, कथा धेरै ज्ञानवर्धक छ, उत्तर चाहिँ घडी हो, तपाईँलाई पनि धन्यवाद। इन्द्र भट्टराईज्यू लेख्नुहुन्छ, राम्रो लाग्यो, तपाईँलाई पनि धन्यवाद। त्यसैगरी चित्र जीएमज्यू लेख्नुहुन्छ, सर आजको गाउँ खाने कथाको आन्सर वाच जस्तो लाग्छ भन्नुहुन्छ, सही उत्तर। बन्जाडे नारायणज्यू लेख्नुहुन्छ, मैले त के सोचेको थिएँ भने नि जमिन सर धेरै दिनपछि आउनुभयो भन्नुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। कालीश्रीज्यू लेख्नुहुन्छ, दामी छ सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। भरत तामाङज्यू लेख्नुहुन्छ, हरेक कथा राम्रो छ जमिन सर, आजको कथा 27 मिनटको देख्दा उत्साहित थिएँ, तर कथा सुन्दै सुत्ने बानीले कथा सकुन्जेल निन्द्रा नै लागेन, त्यसैले कमेन्ट गर्ने मौका पाएँ। र त्यसैगरी गाउँखाने कथा उत्तर भित्ते घडी, काँटावाला घडी तर डिजिटल घडी चाहिँ होइन। सल्लाह सुझाव 30 मिनट भन्दा लामो कथा एक वा एक भन्दा बढी कथा एक्लै अपलोडमा भए उत्कृष्ट हुने थियो, किनकि धेरैजसो दर्शक श्रोताले सुत्ने बेला सुन्ने गर्दछ। छोटो कथामा निन्द्रा लाग्दैन अनि युट्युब नेक्स्ट गर्न अल्छी लाग्छ। धन्यवाद उही महोदयको पुरानो दैनिक श्रोता दर्शक भन्नुभएको छ। भरत तामाङज्यू, धेरै धेरै धन्यवाद तपाईँको यो सुझावको लागि। म तपाईँहरूकै सुझाव अनुसार अगाडि बढ्नेछु, प्रयास गरि नै रहेको छु, तपाईँले साथ सहयोग दिनुहोला। धेरै धेरै धन्यवाद। त्यसैगरी डिपी धमलाज्यू लेख्नुहुन्छ, आन्सर चाहिँ घडी हो सर, तपाईँको उत्तर सही रहेको छ। र कृष्ण धितालज्यू लेख्नुहुन्छ, घडी, तपाईँको पनि सही उत्तर रहेको छ भन्दै लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, आमाको पेटमा नानी, नानीको पेटमा पानी के हो? प्रश्न एकपटक फेरि, आमाको पेटमा नानी, नानीको पेटमा पानी के हो? र यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै कथाहरू के कस्तो लाग्यो, कहाँबाट सुन्दै वा हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।